ल है साथीहरू, यति बेला हामी जङ्गलभित्र छौँ होइन। जङ्गलमा आएको यसो यहाँ सिस्नो देखेर साह्रै लोभ लाग्यो। च्याट्ट सिस्नो रहेछ, यहाँ टिपिसकेका छौँ।
यहाँ चाहिँ
यसरी च्याट्ट टिपेका छौँ, अब टिप्दैछौँ। यो चाहिँ नेपाली खाना एउटा अर्ग्यानिक खाना हो, जुन औषधि पनि हुन्छ, स्वास्थ्यको लागि राम्रो लाभदायक खाना। यसलाई चाहिँ यसरी ट्याक्क टिप्ने, यसरी हाल्ने झोलामा ट्याक्कै यसरी। हामी खासमा अर्कै चिज खोज्ने भनेर आएको थियौँ, अनि सिस्नो देखेपछि लोभ लागिहाल्यो, किनभने कलकलाउँदो सिस्नो छ।
अर्को चिज पनि
यो चाहिँ बेलुका घर लगेर ढेँडोसँग मजाले मकैको ढेँडोसँग लर्याप लर्याप खानुपर्छ साथीहरू। त्यसैको लागि यो टिप्दैछौँ।
अनि फेरि अर्को माल पनि देखाइदिउँला नि त अहिले।
जङ्गल सङ्गल हिँडेपछि यस्ता चिजहरू मजाले भेटिन्छ, किनेर खानु पर्दैन गाउँघरमा। जङ्गलतिर हिँड्ने हो भने मजाले भेटिन्छ।
यतातिर छ, आउनु यतातिर।
पुरै बगानै बगान रहेछ, त्यता पनि छ। यहाँ पुरै सिस्नोको बगान रहेछ क्या, यहाँ चाहिँ पुरा सिस्नोको बगान रहेछ। यसले फेरि हातले समातियो भने चिल्छ, अनि लोफ्रा उठ्ने चिलाउने के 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 हुन्छ। अन्त यो चिम्टो बनाएर टिपौँ भनेको खै, यस्तो काठको चिम्टो बनाएर क्या टिप्नुपर्छ, कौलो कौलो टुप्पा।
यो हो असली माल,
यहाँनिर छ। अब यसले ट्याक्क समात्ने, पट्याक्क समात्ने, तान्ने,
यही हो माल भनेको।
यसरी झोलामा स्वाट्ट हाल्ने।
स्याट खाने हेरेर
अनि यसलाई मजाले पानी बोइल गर्ने, उमाल्ने, पानी उमाल्ने, त्यसमा हाल्ने, एकछिन बोइल गर्ने। अनि यो नरम भएपछि खटो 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 पार्ने, डारू पनि केले छ त्यसो खोर्ने। त्यसपछि मकैको पिठो हल्का हाल्ने, अनि मजाले गर्ने, नुन टिमुर यताउति हाल्ने हो भने फर्स्ट क्लास हुन्छ। आटोसँग बेलुका मजा हुन्छ, रमाइलो। ल ट्याक्क गर्ने, ओए हो स्वाट्टै, ट्याक्क गर्ने, ओए हो स्वाट्टै। ल यति बेला हामी सिस्नो टिपिरहेछौँ। सिस्नो भनेको स्वास्थ्यको लागि एकदम अच्छा चिज हो होइन, राम्रो चिज हो। यसमा के के पाइन्छ भन्ने कुरा तपाईँलाई पनि थाहा छ, हामीले पनि थाहा छ, तर हामीले यति बेला भन्न सक्दैनौँ, बिर्सिहाल्यौँ होइन। अनि यसरी सिस्नो मजाले टिपेर सिस्नो खानु, सिस्नो र ढेँडो खानुको मजा छुट्टै हुन्छ। र गर्मीको समय छ आजभोलि, यो जेठ महिना हो, बर्खा सुरु हुने बेला भइसक्यो। बर्खा सुरु हुने बेला चाहिँ यसरी राम्रो सिस्नो हरियाली कलकलाउँदो कलिलो मुनाहरू निस्किँदो रहेछ। त्यसैको कारणले यति बेला हामीले देखिसकेपछि हाम्रो
मनले मानेन।
मनले नमानेपछि ट्याक्क टिपिहालौँ त भनेर यसरी टिप्दै झोलामा भर्दैछौँ। हाम्रो क्यामेराम्यानमा हाम्रो भाइ हुनुहुन्छ ऊ पूर्णबहादुर। यी चिपिहाल्यो, चस्सै छोइहाल्यो, छोन हुन्न कि यसले। यहाँनिर छोयो, अब रम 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 गर्न लाग्यो, झर झम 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 करेन्ट लाग्यो, झम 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 गर्छ होइन। यो छोयो कि पोल्यो त्यो खालको चिज हुन्छ यो। लगभग यति टिपिया छ, भइहाल्ला यति भए त होइन, यति छ।
भइहाल्छ दाइ, भइहाल्छ।
यी सिस्नोमा च्याट्ट खाइन्छ। हाम्रो क्यामेराम्यान यी
झोला पनि एकदम राम्रो छ।
हामी चाहिँ तरकारी खोज्न हिँडेका छौँ आज। क्यामेराम्यान भाइ पूर्ण छ अनि म छु। च्याट्ट सिस्नो यतातिर छ। तरकारी के के भेटिन्छ जङ्गलमा, आज जङ्गलको तरकारीहरू के के पाइन्छ त्यो हामी खोज्दैछौँ, हेर्दैछौँ र कति भेटिन्छ त्यो पनि हामी खोजेर तपाईँहरूले पनि देखाउनेछौँ। साथीहरू,
एउटा चिम्टा बनाएको पनि भराइदिनु।
तपाईँहरूलाई सिस्नो कस्तो लाग्छ कृपया कमेन्ट गर्न नबिर्सिनुहोला। साथीहरू यस्तो हुन्छ होइन, यस्तो पट्याक्क पार्ने हो, यस्तै सिन्का सिन्का जोडेर परेवीले गुड लायो भने जस्तो यस्तै एउटा एउटा टिपेर चाहिँ तरकारीहरू जोहो गर्नुपर्छ जङ्गलतिर। ल है साथीहरू, हामी जङ्गल आउनुको आजको कारण चाहिँ यो हो होइन, मुख्य कारण चाहिँ यही नै हो। यो निउरोको साग होइन, जङ्गलमा पाइने साग यसरी ट्याक्क यहाँ यसरी उम्रेको छ, यसरी उम्रेको छ, यसरी उम्रेको छ। यो आजभोलि जेठको महिनामा उम्रिने गर्छ। आजभोलि खासै धेरै पानी नपरेको कारणले, वर्षा नभएको कारणले चाहिँ उम्रिएको छैन। तर
टिप्ने पनि
अलि पानी पऱ्यो भने राम्रो गर्छ। ल हाम्रो पूर्णिमाले टिप्दैछन् यतातिर कि ट्याक्क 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 टिपेर। यता पनि छ भाइ, चुइटाइदियो।
चुइटाउनु पर्यो नि दाइ, यहीको लागि त आइएछ दाइ।
के यही टिप्नुको लागि यसरी यति हो नि छ, अगाडि पनि छ, त्यहाँ भेटिन्छ।
हाल्छ नि दाइ आज
हामी चाहिँ यही अर्ग्यानिक सागसब्जीहरू खानुपर्छ। कहिलेकाहीँ जङ्गलमा उत्पादन भएका, जङ्गलमा उम्रिएका, फलेका फुलेका सागसब्जीहरू खानुपर्छ भन्ने हिसाबले हामी जङ्गल छिरेका हौँ। हामी चाहिँ यही निउरोको साग, हाम्रोतिर चाहिँ कुथुर्के भन्छ कि भालुलप्टे कुथुर्के के के भन्छ, तपाईँकोतिर के भन्छ?
त्यो पनि खाइने पनि छ।
निउरोको साग नै होला सायद होइन। तपाईँ भएकोतिर पाइन्छ कि पाइन्न कमेन्ट गर्नु होला
तरुल पनि यतातिर पाउँदो रहेछ फेरि।
भाइ। ल है साथीहरू, हामी छौँ जङ्गलमा। यस्तो जङ्गल चट्टानको यात्रामा हामी निक्लेका छौँ। ओहो, चट्टानै चट्टान, पुरै चट्टान। ए यहाँनिर यस्तो खतरनाक किराहरू पनि देखिन्छ कि, त्यसलाई भन्छन् ढेरवाल। यहाँनिर एउटा ढेरवाल लुकेको छ, ढेरवाल। अब बर्खामा यस्तो चिजहरू भेटिन्छ। ओइ होइ होइ होइ, ए यस्तो चट्टानमा ट्याकर ट्याकर हिँड्ने होइन, सागहरू खोज्ने, निउरो साग, निउरो साग, निउरी मुन्टे साग। आहा, अनि चिसो हावा खाने गर्मीमा। गाउँतिर बस्ने अलिकति गर्मी छ आजभोलि, पानी परेको छैन, वर्षा भएको छैन, त्यसकारण जङ्गलतिर घुम्ने पनि हुन्छ, अलिकति अर्ग्यानिक चिजहरू, जङ्गली चिजहरू खाने पनि हुन्छ, स्वाद फेर्ने पनि हुन्छ भन्ने कुराले हामी जङ्गल छिरेका छौँ। त्यही नै हो साथीहरू। चिउरी पनि पाक्ने बेला हुन लागिसकेको छ, अब 15-20 दिनपछि चिउरी पनि खाने हुन्छ है। चिउरीका रुख हेर्न सक्नुहुन्छ, चिउरीका रुखहरू टन्न चिउरीका रुख छन् यस्तो। ओ पारि हाम्रो पूर्णे भाइ जङ्गलतिर साग खोज्दैछन्। ल है साथीहरू, जङ्गल घुमेर आइयो। यी च्याट्टै हाम्रो पूर्णे भाइ। म
थकाइ लागिसक्यो दाइ, मलाई नदेखाउनु न यार।
थकाइ लागेको भाइ, यात्रा धेरै लामो भएन। यहाँबाट छिरेको, योबाट छिरेको, सर्लगै माथि गएर यहाँबाट निस्किन आइयो।
बिहान 10 बजे यहाँदेखि छिरेर माथि कति बजी निक्ल्यो?
10 बजे छिरेको, 3:30 बजे आइयो। साग निउरी मुन्टे साग ल्याइएको छ अलिअलि। यो चाहिँ मजाले अर्ग्यानिक साग खाइन्छ। दिनभरिको काम यही हो। यो मात्र होइन, यहाँ भर्सकी साग। अरे यहाँ झोला भरिरहेको छ। यसरी यहाँ ट्याक्क राखिन्छ, यस ट्याक्क यसरी राखिन्छ, घर लगेर मजाले भुटेर खाइन्छ। यति छ टन्नै। आज दिनभरि पुरा एक छाक तरकारी मजाले जङ्गल घुमेर अलिअलि बोसो पनि घटाइयो ज्यानमा लागेको, त्यसपछि तरकारी पनि ल्याइयो। ल है साथीहरू, यस्तै हो गाउँको जिन्दगी, गाउँघरको जिन्दगी यस्तै हो।
थकाइ पनि लाग्छ।
घुमघाम गरिन्छ जङ्गलतिर, तरकारी सरकारी अर्ग्यानिक चिजहरू खाइन्छ, त्यही हो। तपाईँको गाउँठाउँमा कस्तो पाइन्छ कि पाइन्न यस्ता चिजहरू कमेन्ट गर्नु होला। तपाईँलाई मिठो लाग्छ कि नै कमेन्ट गर्नुहोस्। टाटा बाई बाई, नमस्कार।